तपाईँले चाहिँ दृढ सङ्कल्प गर्नुहुन्छ, ठान्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भने तपाईँको सर 80 होइन नि सर, 500% भए पनि कुनै अर्थ राख्दैन। तर त्यही ठाउँमा तपाईँले सबैलाई अर्थ दिन थाल्नु न, अब यो मसँग भएको केही होइन, यो म खत्तम भएँ, मेरो पूर्वजन्ममै त्यस्तो भएछ, मेरो बाबामा यस्तो जुत्रो ज्याम्रो, म केही जानेको म केही खत्तम भएर भन्न थाल्नु न सर, के चाहियो र तपाईँलाई?
त्यसो भए चाहिँ दृष्टिकोण नै बढिरहेछ नि त, होइन?
सबैभन्दा ठुलो कुरो दृष्टिकोण। हाम्रो नर्मल भाषामा, अध्यात्मको भाषामा चेतना, अन्डरस्ट्यान्डिङ सबैभन्दा ठुलो कुरो।
चेतना।
र मुक्त हुनको लागि अथवा स्वतन्त्र भएर जिउनको लागि ठुल्ठुलो नलाग्यो भने ठेली पढेर पनि पार लाग्दैन, महागुरु भेट्नु पनि पर्दैन। तपाईँको अन्डरस्ट्यान्डिङको लेभल, यसलाई भन्छ ज्ञान योग। योगको भाषामा ज्ञानमा एक लाइनमा चाहिँ तपाईँले बुझ्नुभयो र मनन गर्नुभयो र उत्रिन सक्नुभयो र घटाउन सक्नुभयो भने म तपाईँलाई कुनै साधना न केही गर्नुपर्छ। एक लाइन सुन्दाखेरि पनि मान्छे मुक्त भएका उदाहरण छन्।
तर फेरि अहिले पनि आयो नि त, त्यो त कन्डिसन छ।
कन्डिसन छ।
एक लाइन सुन्दै मुक्त हुने हो, त्यही कुराको आयो फेरि।
हुनको लागि त बनाउनु पर्छ।